सांसद राणा उदय शमशेर मन्त्री भए, म जस्ता जस्तै छु, तर पनि मेरो चित्त बुझे, मसँग स्वाभिमान छ, मलाई कसैले पनि तैँले यो गल्ती गरिस् भनेर औँला ठडाउन पाउँदैन। अब पार्टीमा पाइन्छ कि भनेर लडिहेऱ्यो, दौडमा दौडियो, फुत्त पल्सी लगाएर अर्कोलाई तानिदिएपछि त मेरो त पल्सी लाउने मान्छे कोही पनि छैन। मैले चित्त बुझाएरै बसेको छु। कुनै बेला त्यसको परिणाम देखाउन सक्ने सामर्थ्य राखेरै बसेको छु, कायर भएर बसेको छैन, सामर्थ्य राखेरै बसेको छु। केवल सम्झौताका रूपमा मात्रै रह्यो भने हिजो हामीले अलिक आन्दोलन विसर्जन गर्ने क्रममा होमादि त गऱ्यौँ, तर चरो डढ्न पाउँदा नपाउँदै गरी छोडिदिएका कारणले गर्दा अलिकति साथीहरू बिच्किनु भएको छ। यहाँ पनि हामीलाई प्रश्न गर्नुहुन्छ, धेरै प्रश्न गर्नुहुन्छ। आन्दोलन गर्ने सकियो भनेर घोषणा नगर्ने, के अरे दाम्लो बाट्ने तर अन्तिममा गाँठै नपार्ने, गाँठो पार्न भ्याउनु भएन नि त। गाँठो पर्दै गएपछि पछि गरिएको आन्दोलनलाई पनि हामीले सम्बोधन त गरेका छौँ। आखिरी शिक्षक महासङ्घ शिक्षक सङ्घको प्रतिनिधि नभएपछि त फेरि पनि त भएको छैन नि त। राहतका साथीहरू कति हुनुहुन्छ, उहाँहरूले गुनासो गर्नुहुन्छ, मैले त राहतका साथीहरूलाई इलामा त भनिदिएको छु, तपाईँ जिल्लाको अध्यक्ष हुनुहुँदो रहेछ, तपाईँको केन्द्रीय अध्यक्ष कहाँ पढाउनुहुन्छ, माध्यमिक विद्यालयको टिचर हो कि प्राध्यापक हो भनेर सोधेको थिएँ मैले। प्राध्यापक। ऊ उता स्थायी हुन्छ, तपाईँलाई यहाँ घुङ्रामा आएर पैसा उठाउँदै बुझाउँदै गर्नुहुन्छ, कति 13 लाख कि 14 लाख बुझाउनु, मैले चित्त नदुखाउनुहोस् भने मैले यथार्थ कुरा गरेँ, किन उहाँले पैसा उठाउनु भएको थियो। यहाँ हामीले 1500 1000 उठाउँदै गर्दा उहाँले 2400 त 5 जिल्लामा पनि उठाउनु भएको थियो। यसमा नफर्नु पर्छ तपाईँ, यथार्थ कुरामा लागु। हामीले ढाँट्यौँ भने हामीलाई उठाउन ठोक्नुहोस् न। मैले त्यही कुरा गरेँ, उहाँले त्यसको उत्तर दिन सक्नु भएन। हामी त पैसा तिरेनौँ सर भन्नुभयो, तर पैसा तिर्नु भएको छ, सबै जिल्लाबाट तिर्नु भएको छ। अब ऊ पैसा उठाएर मोजमस्ती गर्ने अनि मान्छेलाई उचाल्ने, भोलिपल्ट आन्दोलनमा भाषण सुन्न पनि लाग्ने, सर पनि जानुभयो, म पनि मास्क लगाएर गएँ, सुनेर बस्यौँ। अब हाम्रै नेताहरू धमिलो पानीमा माछा मार्ने जस्तो प्रयास हाम्रै नेताहरूले पनि नगरेका होइनन्, त्यसो गर्नु हुँदैन। नेतृत्वले कमजोरी गर्दैन त गर्छन्, बाटोमा हिँड्दाखेरि ढुङ्गाले गलत गर्छ र हाम्रो ठेस लाग्छ, हामी हिँड्छौँ, अनि हामी हिँड्छौँ नि त हामीलाई ठेस लाग्छ। काम गर्दै जाँदा कमजोरी हुन्छ, तर हामीले सजगता चाहिँ अपनाउनुपर्छ। नेतृत्वले गल्ती गर्यो भने, आफ्नो मान्छेले गर्यो भने चुप लाग्ने चाहिँ होइन।